नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। राजनीतिक दलका नेताहरूले आम मान्छेलाई अधिकार सम्पन्न बनाउँछौँ, उनीहरूको आर्थिक अवस्था सुधार गर्छौँ भन्न थालेको लामो समयदेखि हो। त्यही भन्दै गर्दा धेरै पटक सरकार समीकरण मात्रै होइन, व्यवस्था पनि परिवर्तन हुँदै हुँदै यहाँसम्म आइपुगेको छ। यद्यपि आम मान्छेहरूले भने त्यसको अनुभव गर्न नसकेको, अनुभूति गर्न नपाएको भनेर गुनासो गर्ने गर्छन्। अहिले पनि नेपाली राजनीति कताकति लरबरिएको जस्तो देखिन्छ भने आर्थिक अवस्था पनि सही छैन। यो अवस्थाले नेपाली राजनीति कता लान्छ? मुख्यतया हामी यही विषयमा केन्द्रित भएर आज कुराकानी गर्नेछौँ। आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस पनि, पृथ्वीनारायण शाहको योगदानको चर्चा पनि आजको कार्यक्रममा गर्नेछौँ। हामीसँग कुराकानीका लागि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद केशव सर।
आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस पनि, यो सन्दर्भमा तपाईँ चाहिँ पृथ्वीनारायण शाहलाई कसरी सम्झनुहुन्छ?
धन्यवाद केशव सर। सबभन्दा पहिला त 302 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा म आम नेपाली देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु। पृथ्वीनारायण शाहको योगदानका विषयमा थुप्रै चर्चा परिचर्चा हुन सक्छ, तर मलाई सबभन्दा घत लागेको कुरा चाहिँ नेपालको बारेमा पृथ्वीनारायण शाहले जसरी व्याख्या गर्नुभयो नेपाल के हो भन्ने बारेमा, मैले त्यस्तो राम्रो व्याख्या अरू कसैबाट पाएको छैन। त्यसैले पृथ्वीनारायण शाहको एउटा ठुलो योगदानको रूपमा, विश्लेषणको रूपमा मैले लिन्छु। उहाँले के भन्नुभयो भने नेपाल देवभूमि हो भन्नुभयो, नेपाल ईश्वरको किल्ला हो भन्नुभयो, नेपाल 4 जात 36 वर्ण या 36 जात 4 वर्ण यसलाई जसरी भने पनि हुन्छ, को फुलबारी हो भने चाहिँ त्यो प्रिन्सिपल अफ हार्मोनाइजेसन, टलरेसन, यो सहिष्णुताको जुन फिलोसफी आजभन्दा 300 वर्ष अगाडि जुन दिनुभयो, दुनियाँमै यो फिलोसफी नयाँ थियो। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने नेपाल चाहिँ असली हिन्दुस्ताना भनेर पृथ्वीनारायण शाहबाट मर्जी भयो। त्यो भने के भने इन्डियामा चाहिँ विदेशीहरूको हस्तक्षेप भएको कारणले गर्दाखेरि त्यहाँको कल्चर, भाषा, धर्ममा अडल्ट्रेसन भइसकेको थियो। नेपालका जति पनि 36 जात जाति भाषाभाषी जति थिए त्यो चाहिँ प्रिस्टिन थियो, त्यो विदेशीहरूको हस्तक्षेप भएको थिएन, त्यो आफ्नो मौलिकता थियो। त्यसैले बुढा मरे भाषा मर्छ, आफ्नो भाषा धर्म जोगाउनु भन्ने जुन सन्देश पृथ्वीनारायण शाहबाट आयो, त्यसलाई उहाँले ब्युटिफुल्ली कसरी राखिदिनु भयो भने यो चाहिँ असली हिन्दुस्तान, सबैले आफ्नो भाषा धर्म संस्कृति बचाउनुपर्छ भन्ने त्यो एउटा राम्रो पक्ष, एकदमै ब्युटिफुल कुरा आयो। र उहाँले सँगसँगै नेपालको फरेन पोलिसीको विषयमा त्यो बेला जुन एउटा दृष्टिकोण अगाडि सारी बक्स्यो त्यो अहिले पनि त्यत्तिकै महत्त्वपूर्ण छ। र इकोनोमिक पोलिसी, त्यो बेलाको इकोनोमिक रिस्ट्रक्चरिङ, इन्भाइरोमेन्टको विषय, कहाँनिर जङ्गल राख्ने, कहाँ खेती गर्ने, कहाँ घर बनाउने, यी कुराहरू सोसाइटी, इकोसिस्टम, इन्भाइरोमेन्टको विषयमा जुन दृष्टिकोण अगाडि आयो, हाम्रो आजको इन्भाइरोमेन्ट साइन्स आउनुभन्दा सदियौँ पहिला यी जुन कुराहरू पृथ्वीनारायण शाहबाट आए। त्यसैले मैले पृथ्वीनारायण शाहलाई के भन्ने गरेको छु भने उहाँ एउटा राजनीतिक दर्शनशास्त्री हो, उहाँ मुलुकको एकीकरणकर्ता हो, मुलुक निर्माता हो र नेपालको परिभाषा दिने सबैभन्दा उपयुक्त परिभाषा दिने व्यक्तित्व हो।
अब त्यति भइरहँदा नि आज पनि यो दिवसका उपलक्ष्यमा चाहिँ कतिपय नेताहरूले शुभकामना मन्तव्य दिनुभयो, कतिपयको आएन पनि, कतिपयले उहाँ चाहिँ राज्य विस्तारक मात्र हो, एकीकरणकर्ता होइन भन्ने गर्छन्। खास विस्तारक मात्रै कि एकीकरणकर्ता?
अब यो विस्तार र एकीकरणको पक्षलाई हामीले कसरी हेर्नुपर्छ भने त्यो हामी जर्मनीको बिस्मार्कको कुरा हेरौँ या त्यो जापानको कुरा हेरौँ या फ्रान्सको कुरा हेरौँ या अमेरिकाको कुनै पनि, इटालीको कुरा, कुनै पनि देशको कुरा हेरौँ, त्यो इन्डियाकै कुरा हेरौँ, एकीकरणको एउटा महत्त्वपूर्ण पक्ष नै विस्तार हो। एनेक्सेसन बिना एकीकरण हुँदैन। विस्तारले सभरेन्टी कायम नगर्न पनि सक्छ, एकीकरणले सभरेन्टी कायम गर्छ। तर एकीकरण विस्तार बिनाको एकीकरण हुँदैन।
अहिले हामीले भाष्य के सिर्जना गऱ्यौँ भने पृथ्वीनारायण शाहलाई आक्षेप लगाउने किसिमले विस्तारक र एकीकरणलाई फरक फरक अर्थमा बुझाउने कोसिस गऱ्यौँ, तर एनेक्सेसन या विस्तार बिनाको एकीकरण हुँदैन। तर विस्तार र एकीकरणको बिचको फरक के हो भने हामीले मुलुकको एकीकरण, खास गरिकन यसलाई नेसन बिल्डिङ भनेर जुन भन्छौँ, नेसन बिल्डिङका तिनवटा पक्षहरूलाई हामीले बिर्सनु हुँदैन। एउटा चाहिँ एउटा फर्मेटिभ स्टेज, सुरुमा नेसन बिल्डिङ जसरी हुन्छ त्यो प्रोसेसलाई हेर्ने भने जापानको होस् या जर्मनीको होस् या अमेरिका होस् या नेपालको, एउटै प्रोसेसमा गएको छ। त्यसका तिनवटा महत्त्वपूर्ण चरित्र हुन्छन्। एउटा त्यसले सभरेन्टी, सार्वभौम सत्ता कायम गर्छ।
सार्वभौम सत्ता कायम गर्छ
दोस्रो त्यसले बिलोङ्गिङनेसको एउटा मेल्टिङ पट, मान्छेलाई चित्त बुझ्या हुँदैन नबुझ्या हुँदैन। जस्तो फ्रान्समा फ्रेन्च ल्याङ्ग्वेज कायम गरियो, जबकि त्यो बेला 16% मान्छे नै फ्रेन्च ल्याङ्ग्वेज बोल्दैनथे। जापानमा पनि कोर्सनको रूपमा चाहिँ एनेक्सेसन गरिएको हो। अब यो कन्ट्री दोस्रो के हुन्छ भने सबैलाई एक ठाउँमा ल्याउनको लागि एउटा बिलोङ्गिङनेस, म यसभित्र है, म नेपालभित्र, म नेपाली हुँ, त्यो सेन्स अफ बिलोङ्गिङनेस कतिलाई चित्त नबुझेको हुनसक्छ होइन, तर त्यसले एउटा मेल्टिङ पटको रूपमा एउटा बिलोङ्गिङनेस सिर्जना गर्छ। त्यसको दोस्रो चरित्र। र तेस्रो चरित्र चाहिँ त्यो फर्मेटिभ स्टेजमा त्यो चाहिँ सेन्ट्रलाइजिङ टेन्डेन्सी हुन्छ। कतिपय केन्द्रीय चरित्रहरू, त्यसको फरेन पोलिसीका कुरा होस्, इन्टरनेसनल रिकग्निसनका कुरा होस्, इकोनोमीका कुरा होस्, एउटा सेन्ट्रलाइजिङ टेन्डेन्सी हुन्छ। यो नेपालमा मात्रै न सबैतिर। त्यसले यी चरित्रलाई हेर्दाखेरि, सेन्ट्रलाइजिङ टेन्डेन्सीलाई हेर्दाखेरि मानिसहरू त्यसबाट अलिकति अफेन्डेड फिल भएर विस्तारक भनेको हुनसक्छ, तर त्यो धारणा, त्यो दृष्टिकोण कम्प्लिटली गलत हो। त्यसैले जहाँ सभरेन्टी स्थापित हुन्छ त्यहाँनिर एकीकरण मानिन्छ त्यसलाई।
भनेको पृथ्वीनारायण शाहको त्यो अर्थतन्त्र, परराष्ट्र लगायतका जे जे नीतिहरू थिए नि त्यो अहिले पनि उत्तिकै सान्दर्भिक छन् भन्ने होइन तपाईँको चाहिँ?
राइट राइट।
त्यसो हुँदा अनि त्यो अहिले विरोध गर्छन् कतिपयले चाहिँ, त्यसो होइन विस्तारक मात्र हुन् भनेर जसले विरोध गरिरहेछन् नि उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब त्यो के हुन्छ भने हामीले नेसनल बिल्डिङको प्रोसेसलाई हेर्दाखेरि तिनवटा चरणमा हेर्नुपर्छ। एउटा चाहिँ पृथ्वीनारायण शाहको या बहादुर शाहको कन्ट्रिब्युसन या त्यो बेलाको विभिन्न हाम्रा पुर्खाहरू, भाइ बहादुरहरू होइन, बस्नेतहरू, पाण्डेहरू जसले त्यो वीरता देखाए, त्यो चाहिँ फर्मेटिभ स्टेज थियो। त्यो फर्मेटिभ स्टेजका चरित्र अहिले पनि मैले त्यसले सभरेन्टी बनाउँछ, एउटा मेल्टिङ पट सृजना गर्छ बिलोङ्गिङनेसको र सेन्ट्रलाइज टेन्डेन्सी राख्छ। दोस्रो स्टेज भनेको चाहिँ एउटा डेमोक्रेटिक नेसन बिल्डिङ हो। त्यो डेमोक्रेटिक नेसन बिल्डिङको चाहिँ पहिलो प्रायोरिटी के हुन्छ भने सिभिक स्टेट, त्यसले सिभिक स्टेट सिर्जना गर्छ। र त्यो सिभिक स्टेटको चरित्र भनेको चाहिँ रुल अफ ल, कानुनको शासन सिर्जना गर्ने, अनि त्यसले डेमोक्रेटिक स्ट्रक्चरहरू प्रतिस्पर्धामा मुलुकलाई लिएर जाने, अनि त्यो मेल्टिङ पटको कन्सेप्ट, मेल्टिङ पट हुन्जेलसम्म चाहिँ त्यो कोअर्सिभ हुन्छ, तर त्यसले सोसल सेक्युरिटीभित्र मान्छेलाई लिएर आउँछ, सोसल सेक्युरिटी दिन्छ। र डेमोक्रेसीका यी चरित्रहरू एउटा उसले समाजमा खालि कोर्सन मात्रै नभएर रुल अफ लका आधारमा शासन गर्ने भएकाले सिभिक स्टेट बनाउँछ। अहिले पनि हामी त्यो प्रोसेसमा छौँ। दोस्रो, बिलोङ्गिङनेसलाई सोसल सेक्युरिटीमा लिएर जान्छ, त्यसले गर्दा मान्छेहरूलाई म यो मुलुकको नागरिक हुँ भन्ने भावना मजबुत बनाउँछ र इन्टरनेसनल रेकग्निसन त्यसले ड्र गर्छ। यो चाहिँ डेमोक्रेटिक स्टेजमा हुने कुराहरू हुन्। अहिले हामी डेमोक्रेटिक स्टेज र नेसनल बिल्डिङको त्योभन्दा उत्कृष्ट रूप बनाएर चाहिँ पोस्ट डेमोक्रेटिक स्टेज भनिन्छ, जहाँ एउटा स्टेज कस्तो थियो दुनियाँभरि भने सभरेन्टीको कन्सेप्ट नै सबैभन्दा ठुलो कन्सेप्ट थियो। सभरेन्टीमा कहीँ कम्प्रोमाइज हुँदैन थियो। नेसनल बिल्डिङ सभरेन्टी नभएकोबाट सभरेन्टी बनाउन सुरु गरियो र त्यो सभरेन्टीलाई एकदम प्रिस्टाइन मजबुत बनाउने काम गर्यो। अहिले ग्लोबलाइजेसन आएपछि सभरेन्टी कम्प्रोमाइज भएको छ होइन। अब हामी सभरेन्टी कम्प्रोमाइज भएर कन्स्टिट्युसनलिजमको फेजमा नेसनल बिल्डिङ हो। त्यो कन्स्टिट्युसनलिजमको फेज भनेको चाहिँ कस्तो भने पोलिटिक्स चाहिँ नितान्त संविधान र कानुनभित्र बस्छ। संविधान र कानुन बाहिर पोलिटिक्सको कुनै स्पेसै हुँदैन। आजको हाम्रो मुलुकको सबभन्दा ठुलो क्राइसिस नै तिनीहरू छ। संविधान र कानुनभित्र पोलिटिक्सलाई नराखिकन पोलिटिक्सले संविधान र कानुनलाई बङ्ग्याउने, तोडमरोड गर्ने, यो नेसन बिल्डिङको यो चरणमा यस्ता कम्पिटिसन प्रतिस्पर्धाहरू हुन्छन्। त्यसैले पृथ्वीनारायण शाहको योगदानलाई आजको सिभिक स्टेटको नजरबाट हामीले हेऱ्यौँ भने हाम्रो दृष्टिकोण चाहिँ दोषयुक्त हुन्छ, पृथ्वीनारायण शाहको होइन। तर सिभिक स्टेटलाई चाहिने कतिपय प्रिन्सिपलहरू, पोलिटिकल प्रिन्सिपल्सहरू र पोलिटिकल फिलोसफीका कुराहरू उहाँले 300 वर्ष अगाडि जुन राख्नुभयो त्यो अहिलेको हाम्रो डेमोक्रेटिक स्टेजमा पनि त्यति नै कारगर छन्, त्यति नै लाभान्वित छन्। त्यसैले उहाँ एउटा युगदृष्टा पनि हो।
अब त्यसो भन्ने हो भने उहाँले निर्माण गरेको नेपालको राजनीति चाहिँ अहिले कसरी गइरहेछ भन्नेतिर जाउँ। यो राजनीति भने चाहिँ देश र जनताका लागि हो भन्छन् क्या। त्यसो हुँदा जति राजनीतिक दलहरू धेरै भयो उति धेरै आम मान्छेका पक्षमा काम हुनुपर्ने, अवस्था सुधार हुनुपर्ने, त्यसो चाहिँ खास किन हुन सक्दैन?
यहाँनिर म पृथ्वीनारायण शाहकै एउटा इक्जाम्पल दिउँ। पृथ्वीनारायण शाहले जब भ्यालीलाई एकीकरण गरिबक्स्यो, त्यसरी उहाँले दिव्य उपदेशमा लेखिबक्स्या छ कि मलाई यहाँभन्दा अलिकति टाढा एउटा छुट्टै सानो दरबार बनाएर अलिक टाढा बस्न मन थियो, मलाई आफै शासन गर्ने मन थिएन, तर परिस्थितिले त्यो हुन दिएन। यो भनाइले के कुरा देखाउँछ भने, र फेरि जहाँ जहाँ त्यसबेला एकीकरण गरियो त्यहाँ एक किसिमको अटोनोमी पनि दिएको छ। यो कन्टेक्सलाई हेर्दाखेरि पृथ्वीनारायण शाहमा पिपुल प्रतिको कनेक्टिभिटी, जस्तो उहाँले जसलाई भारदार बनाउनु भयो, जसलाई आफ्नो अहिले हामी प्रधानमन्त्री नै भनौँ न चिफ बनाउनु भयो, त्यो त पिपुलको मान्छेलाई बनाउनु भयो उहाँले। यो कन्टेक्सलाई त अहिलेको हाम्रो पोलिटिक्स चाहिँ कस्तो भने पिपुल र पोलिटिक्स चाहिँ एकअर्कासँग टाढा पुगेको डिस्टेन्स, त्यहाँ एउटा ठुलो ग्याप देखियो। र त्यो ग्याप किन देखियो भने डेमोक्रेटिक नेसन बिल्डिङको सबभन्दा ठुलो चुनौती नै पोलिटिक्सलाई रुल अफ ल र कन्स्टिट्युसनलिजमभित्र जब राख्न सकिँदैन तब पोलिटिक्स चाहिँ प्रत्युत्पादक हुन्छ।
मैले अलिकति जान्न खोजेको चाहिँ नेपालमा जस्तो राजनैतिक दलहरूको सङ्ख्याकै कुरा गर्ने हो भने निर्वाचन आयोगमा दर्ता भएका नभएका जम्मै जोडजाड गर्ने हो भने 100 भन्दा बढी नै छ।
हजुर, राइट
त्यसको केन्द्रीय समिति 100 जनाको मात्रै छ भनेर अनुमान गर्ने हो भने पनि 1000 जना त त्यसको चाहिँ नि केन्द्रीय समिति नै बन्यो।
राइट राइट।
अझ स्थानीय तहका नेताहरू अरू नेताहरूको सङ्ख्या जोड्ने हो भने त्योभन्दा पनि धेरै होला। अब राजनीतिक दलहरूलाई सोध्यो भने चाहिँ आम मान्छेका लागि काम गर्ने हो, देश र जनताका लागि काम गर्ने हो, राजनीति भने पद्धति निर्माण गर्ने माध्यम हो भन्नुहुन्छ क्या उहाँहरू। तर आम मान्छेहरूको गुनासो चाहिँ अवस्थामा सुधार हुन सकेन, व्यवस्था मात्रै परिवर्तन हुँदै हुँदै आयो भन्ने छ नि, त्यो कहाँनिर कुरा मिल्दैन।
यहाँले भनेको एकदमै म त्यहीँ जोड्दै थिएँ, पृथ्वीनारायण शाहलाई म यहीँ जोड्दै थिएँ। अहिलेको नेताहरूले के ठान्नुभयो भने पोलिटिकल पार्टिजलाई उहाँहरूले प्राइभेट कम्पनी बनाउनु भयो। त्यो प्राइभेट कम्पनी भने मेरो प्राइभेट कम्पनी छ भने त्यसको म्यानेजर पनि म नै हुँ, ओनर पनि म नै हुँ, इन्भेस्टर पनि म नै हुँ, त्यसको बेनिफिट पनि मैले पाउँछु। एउटा मान्छे 30औँ वर्षसम्म पार्टीको अध्यक्ष हुनुपर्छ, एउटा मान्छे 5, 6, 7 पटकसम्म प्रधानमन्त्री हुने ख्वाब राख्छ, उसले मुलुकको लागि गरेको कि आफ्नो लागि गरिरहेछ? It's a serious question. एउटा मान्छे एकचोटि म्याक्सिमम् दुईचोटि प्रधानमन्त्री भइसकेपछि उसको जिम्मेवारी के हो भने आफूभन्दा सक्षम अर्को नेतृत्व जन्माउने हो। ऊ त्यसरी हेर्दैन, उसलाई आफूलाई नमरुन्जेलसम्म आफूलाई प्रधानमन्त्री चाहिन्छ। त्यसले फन्डामेन्टल मिस्टेक, प्रेमिसमा मिस्टेक कहाँ छ भने कतिपय नेताहरूलाई आफू सत्तामा नभइकन आफ्नो अस्तित्व नै टिक्न सक्दैन, अस्तित्वको सङ्कट छ। उहाँहरूको कुनै पेसा छैन, व्यवसाय छैन, प्रोफेसनलिजम छैन, तर उहाँहरूको धन उपार्जनको माध्यम के छ? पोलिटिक्स छ। पोलिटिक्स पावरमा नहुने भने उहाँहरूको इकोनोमी पनि हुँदैन। र अहिलेको हामीले नेताहरूलाई हेरौँ जो सत्तामा बस्नु भएको थियो 30-32 वर्षमा, सत्तामा आउनुभन्दा अगाडि उहाँको इकोनोमिक पोजिसन के थियो, आर्थिक अवस्था के थियो र आज के छ भन्नेलाई मात्रै हेऱ्यौँ भने पनि पोलिटिक्सलाई चाहिँ राज्य संयन्त्रलाई दोहन गर्ने माध्यम बनाइयो। त्यही कारणले गर्दाखेरि जतिसुकै व्यवस्थामा परिवर्तन भए पनि अवस्थामा परिवर्तन भएन, लिडरसिपप्रति विश्वास सिर्जना हुन सकेन।
जस्तो पार्टीलाई चाहिँ प्राइभेट कम्पनी नै बनाए भन्ने हो भने पनि जस्तो अहिलेको व्यवस्थाले चाहिँ त्यो व्यवस्थाको प्रतिफल आम मान्छेहरू कहाँ पुर्याउनका लागि सङ्घदेखि स्थानीय तहसम्मै हेर्ने हो भने त गाउँ गाउँसम्मै अथवा तल्लो तहसम्मै त्यो खालको संरचना त निर्माण गरौँ नि, त्यही पनि किन पुग्न सकेन?
दुई तिनवटा कारण छन्। फन्डामेन्टल कारण चाहिँ के हो भने शिक्षा र स्वास्थ्यलाई हामीले व्यापार बनायौँ। कसको हातमा स्कुल छ, कसको हातमा हस्पिटल छ, कसको हातमा सहकारी छ भने पोलिटिकल पार्टिजका लिडर, क्याडर, केही व्यापारी त्यो जोडिएका। जब शिक्षा र स्वास्थ्यलाई व्यापार बनाइन्छ तब क्वालिटी एजुकेसन जब हुँदैन, फ्री र एक्सेसिबल एजुकेसन स्वास्थ्य हुँदैन, तब समस्या कहाँनिर हुन्छ भने जुन समाजमा भएको क्लास छ नि त्यो क्लास चाहिँ झन् बेसी डिपेन्ड हुन्छ। गरिब गरिब हुन्छ, धनी धनी हुन्छ, धनीको छोराछोरीले राम्रो अपर्च्युनिटी पाउँछन्, गरिबले पाउनै सक्दैन। त्यसले हाम्रो फन्डामेन्टल इन्स्टिट्युसनहरू हाम्रा बने, गाउँ गाउँसम्म पुगेका छन्। तर त्यो इन्स्टिट्युसनले के गर्यो? ढुङ्गा गिटी बालुवासम्म बेच्ने, सार्वजनिक जग्गालाई निजीकरण गर्ने, आफ्ना मान्छेहरूको नाममा लिएर जाने, शिक्षा र स्वास्थ्यमा कब्जा गर्ने, त्यसलाई व्यापार बनाउने, सहकारीमा कब्जा गर्ने, त्यसबाट धन उपार्जन गर्ने र करप्सन।
अब त्यसो भन्ने हो भने आम मान्छेहरूको जुन गुनासो छ नि राजनीतिप्रति अहिले खास गरी, त्यो गुनासो भने चाहिँ पात्र प्रवृत्तिप्रति हो अथवा चाहिँ समग्र व्यवस्थाप्रति नै?
अब यहाँ कस्तो हुन्छ केशव सर भने, व्यवस्थाको विषयमा हाम्रो हेर्ने दृष्टिकोण एकदमै कमजोर छ नेपाली समाजमा। डेमोक्रेसीको विकल्प छैन। डेमोक्रेसी एउटा व्यवस्था हो, एउटा होलिस्टिक सिस्टम हो यो। तर डेमोक्रेसीभित्रका जुन सफ्ट सिस्टमहरू छन् नि, त्यस्ता थुप्रै सफ्ट सिस्टमहरू चाहिँ हामीले कम्प्लिटली ओभरअल गर्नुपर्ने अवस्था छ। ओभरअल नगरिकन हुँदैन। अब एकछिन भनौँ इलेक्सन सिस्टम, हामीले प्रधानमन्त्री चाहिँ अहिलेको पार्लियामेन्ट्री फर्म अफ डेमोक्रेसीबाट बहुमत ल्याएर एउटा स्टेबल गभर्मेन्ट दिने प्रधानमन्त्री अब यो व्यवस्थामा पाउन गाह्रो छ। त्यो कमजोरी पात्रको मात्रै नै व्यवस्थाको कमजोरी हो। त्यसले हामीले यसका सब डेमोक्रेसीमा क्वेसन उठाउन सकिँदैन। अहिले डेमोक्रेसीका पनि थुप्रै कमी कमजोरी नभएका होइनन्, तर डेमोक्रेसीभन्दा अर्को बेटर विकल्प हामीसँग छैन। त्यसले डेमोक्रेटिक सेटअपभित्र बसेर यसका सफ्ट सिस्टमहरूलाई चाहिँ आमूल रूपमा नै ओभरअल गर्नुपर्ने अवस्था छ। त्यसैले यो व्यवस्थाको पनि समस्या हो, पात्रको पनि समस्या हो र प्रवृत्तिको पनि समस्या हो।
अलिकति बढी पात्र प्रवृत्तिप्रति होला नि गुनासो चाहिँ, जस्तो व्यवस्थाप्रति अलि धेरै गुनासो हुन्थ्यो आम मान्छेको भने दलहरूको विकल्पमा निर्वाचनमा त्यो आम मान्छेहरूले जोख्छन् दलहरूले कस्तो काम गरे भनेर भन्छन् क्या। त्यसो हुँदा चाहिँ जुन मूलधारका दलहरू छोडेर केही नयाँ राजनीतिक दलहरूलाई रोजे नि आम मान्छेहरूले विगतको केही निर्वाचनमा, त्यो हुँदा चाहिँ ती दलहरू पनि अहिलेकै व्यवस्था अथवा गणतन्त्रवादी दलहरू नै भए।
राइट,
यसो हुँदा व्यवस्था भन्दा पनि पात्र र प्रवृत्तिप्रति आम मान्छेको गुनासो अलि बढी हो कि?
ठिक हो, यहाँले भने एकदमै ठिक हो। किनकि सधैँ हामी के हेर्छौँ भने यही प्रोग्राम भनौँ न, केशवजीले चलाउँदा एक किसिमको होला, अर्कोले चलाउँदा अर्को किसिमको होला। पात्रको धेरै ठुलो भूमिका हुन्छ। पात्र राम्रो भएपछि व्यवस्था खराब हुँदा हुँदा पनि कतिपय कुराहरूलाई त्यसले मेन स्ट्रिमिङ गरेर लिएर जान्छ। अदालतकै कुरा गर्ने हो भने अदालत त अदालतै इन्स्टिट्युसन, त्यहाँनिर जस्टिस दिन्छु भन्ने फिलिङ सेन्स राख्ने न्यायाधीशहरूमा त्यो सेन्स अफ जस्टिस बेसी भयो भने मानिसहरूले बेसी जस्टिस पाउँछन्। सेन्स अफ जस्टिस कम भएको न्यायाधीश भने कम पाउँछन्, होइन? त्यसले पात्र, एउटा पात्रको महत्त्वपूर्ण भूमिका छ। तर एकछिन भनौँ, गभर्मेन्टको स्टेबिलिटीको कुरा गर्दा बहुमत नल्याइकन गभर्मेन्टको स्टेबिलिटी हुँदैन। जतिसुकै राम्रो पात्र भए पनि बहुमत ल्याउन सक्ने हाम्रो अवस्था छैन। त्यसले पात्र, प्रणाली र प्रवृत्ति यी तिनटै कुरामा हामीले ओपन भएर यसलाई ट्रान्सफर्मेसन गर्ने, ओभरअल गर्ने दिशामा हामी जान सकेनौँ भने आजको मुलुकले भोगिरहेको पीडा कन्टिन्यू हुन्छ। त्यसले राजनीतिको सबभन्दा ठुलो
अलिअलि जस्तो यो पात्रहरू त जस्तो व्यवस्था परिवर्तन हुँदै जाँदा अथवा चाहिँ निर्वाचनहरू मार्फत पनि केही नयाँ पात्रहरू पनि स्थापित गरिदियो नि, त्यसो हुँदा पनि किन त्यसो हो भने अलि सकारात्मक चाहिँ परिवर्तन आउन नसके? ती पात्रहरूले पनि प्रवृत्ति चाहिँ त्यही ल्याएर आए अथवा फरक केही हो?
राइट, त्यो पात्रहरूलाई पनि सिस्टमले काम गर्न दिएन। आखिर सिस्टम त त्यही छ अनि प्रवृत्ति पनि त्यही छ। त्यसले हामीले एउटा पोलिटिकल ट्रान्सफर्मेसनको कुरा गर्दा हामीले पोलिटिकल चेन्ज देख्यौँ, पोलिटिकल ट्रान्सफर्मेसन हामीले देखेनौँ, रूपान्तरण देखेनौँ। त्यो रूपान्तरण चाहिँ यी तिनटै कुरामा आउने कुरा हो। जस्तो भनौँ न, हामीले corruption, the culture of corruption, हिजो पञ्चायतमा पनि करप्सन थियो, सायद मिडिया त्यो बेला सशक्त नभएकोले कम बाहिर आउँथ्यो होला।
म त्यता जोड्छु, जस्तो यो यसो भइसकेपछि मूलधारका दलहरूबाट अलिकति मतभार चाहिँ नयाँ दलहरूले लिन थालिसकेपछि त्यो स्पेस खोज्न थालेपछि दलहरूमा एउटा उनै चलाएको थियो मूलधारका दलहरूमा सचिने कि सकिने भन्ने बहस पनि सुरु भएको थियो केही समय पहिले चाहिँ।
हजुर
अहिले राष्ट्रिय सभाको निर्वाचन पनि नजिक नजिक आइरहेको भए हुनाले मैले यो जोडेको।
हजुर हजुर।
राष्ट्रिय सभामा दलहरूले जसरी उम्मेदवार खडा गरे नि, मूलधारका दलहरू सचिनेमा गए कि सकिनेमा गए, तपाईँको विश्लेषण के हो?
अब यो सकिने भन्ने शब्द चाहिँ एकदमै सिरियस शब्द हो। तर नेपालको जुन पोलिटिकल अवेरनेस, चेतनाको स्तर छ नि, त्यसले पोलिटिकल पार्टिजहरूले जतिसुकै गलत काम गरे पनि उनीहरू सिद्धिन्छन् जस्तो मलाई अहिले लाग्दैन। सिद्धिनु पर्ने चाहिँ हो, तर सिद्धिँदैनन्। उनीहरूले अहिले राष्ट्रिय सभामा यो त एउटा सानो घटना मात्रै, यस्ता त कति घटना छन्, कति घटना छन्। अहिले राष्ट्रिय सभामा जे चरित्र देखाए त्यसले उनीहरूमा कहीँ पनि सुधारका लक्षणहरू देखिएनन्। सच्चिने कि सुध्रिने कि या सिद्धिने भन्ने कुराले उनीहरूलाई छोएन। हिजो जे गरिरहेका थिए उनीहरू आज पनि त्यही गर्छन्, भोलि पनि त्यही गर्छन्। यसको पछाडिको एउटा फ्याक्टर के पनि रह्यो भने जो नयाँ पात्रहरू आए उनीहरू यसैभित्र मल्ले। जस्तो राप्रपाकै कुरा गर्दाखेरि आखिर राप्रपा पनि सत्ताकै भागबण्डामा जाँदो रहेछ। हिजो जुन कुरामा हामीले कमल थापा प्रवृत्ति भनेर नेपाली समाजले गाली गर्यो, सरी मैले कमल थापाजीको नाम लिएँ, उहाँ मेरो मित्र पनि हो, तर त्यो प्रवृत्तिलाई भने अगाडि त्यो प्रवृत्ति त अरू नयाँहरूले पनि त त्योभन्दा झन् खतरनाक किसिमले त्यो प्रवृत्ति देखायो भने चाहिँ कमल थापालाई गाली गर्नुपर्ने त कुनै ठाउँ रहेन रहेछ। मैले भन्न खोजेको कुरा के हो भने हिजोका राजनीतिक दलहरूले नयाँबाट थ्रेट फिलै गरेनन्। नयाँबाट थ्रेट फिल गरे भए अहिले राष्ट्रिय सभामा उनीहरूको पोजिसन फरक हुन्थ्यो होला। त्यसैले यी नयाँ आएका पनि हामीभन्दा केही बेटर छैनन्,
नयाँले त्यो थ्रेट दिन सकेनन् कि पुरानाले त्यो फिल गरेनन्?
दुइटै हो।
अब सरस्वती, तपाईँ त कानुनको जानकार, राष्ट्रिय सभा भने त्यो विधेयक पारित गर्ने क्रममा कहिलेकाहीँ चाहिँ प्रतिनिधि सभामा देखिने त्यो विकृति भयो भने त्यसलाई चेक गर्ने पनि हुँदा राष्ट्रिय सभा भने अहिले जस्तो दलीय भागभन्डा देखिएको छ नि, अब त्यसले चाहिँ राष्ट्रिय सभाको त्यो गरिमा चाहिँ बचाउने सम्भावना देख्नुहुन्छ तपाईँ?
एकदमै छैन। अब जुन किसिमको हामीले हाम्रो इलेक्सन सिस्टम एकदमै खराब छ। इलेक्सन सिस्टमको विषयमा कुनै दिन कुरा गरौँला, तर राष्ट्रिय सभाकै कुरा आउँदाखेरि राष्ट्रिय सभा चाहिँ पोलिटिकल पार्टिजको रिप्रेजेन्टेसन नभएर मुलुकका विभिन्न क्षेत्रमा कन्ट्रिब्युसन गर्ने समाजका विशिष्ट व्यक्तिहरूलाई त्यहाँ लगेर पोलिसी मेकिङ, ल मेकिङमा योगदान लिने ठाउँ हो।
अब अहिले त पराजितहरू असन्तुष्टहरूको त्यो व्यवस्थापन गर्ने थलो जस्तो मात्रै देखियो।
राइट। राजनीतिक दलले आफ्नै मान्छेलाई व्यवस्थापन गर्ने, आफ्ना मान्छेहरू लाने, आफ्नो स्वार्थ सिद्ध गर्ने। यो मुलुकको एउटा ठुलो समस्या चाहिँ के हो भने त्यो मैले अघि नेसनल बिल्डिङमा कन्स्टिट्युसनलिजमको जुन मैले कुरा गरेँ त्यो भनेको के हो भने पोलिटिक्सलाई चाहिँ त्यो वास्तवमा डिपोलिटिसाइजेसन, पोलिटिक्सले समाजलाई आज त प्रत्येक कुरामा राजनीति छ क्या। कन्स्टिट्युसनलिजम भनेको चाहिँ राजनीति चाहिँ जस्तो म जापान र युएसको उदाहरण दिउँ। जापानमा एउटा जापानिजलाई तपाईँको प्रधानमन्त्री को हो भनेर सोध्यो भने धेरै जापानिजहरूलाई थाहा हुँदैन, उसलाई त्यो कन्सर्नको विषय पनि होइन। आबेसान हुँदाखेरि आबेसान भन्ने चाहिँ अलिक धेरैलाई थाहा थियो, अरू विषयमा त्यो धेरै थाहा हुँदैन। युएसमा पनि मान्छेले भोट दिन्छ तर ऊ पोलिटिक्सप्रति त्यति कमिटेडै छैन, उसलाई उसको कन्स्टिट्युसनप्रति विश्वास छ। हामीले त्यो गर्न सकेनौँ। हामीले के गर्यौँ, प्रत्येक ठाउँमा पोलिटिक्स आफ्नै स्वार्थप्रति गर्नुपर्ने।
अलिकति यसमा नि यो राष्ट्रिय सभाकै कुरा गर्दा चाहिँ प्रतिपक्षी दल एमालेलाई पनि समेटेर लाने प्रयास चाहिँ भएको थियो, यद्यपि त्यो सफल भएन। त्यो राजनीति चाहिँ के हो?
अब यो जुन भागबण्डाको राजनीति छ नि, भागबण्डाको राजनीति चाहिँ डेमोक्रेटिक कल्चर होइन। डेमोक्रेसीमा चाहिँ आफ्नो सर्टेन पोलिसिजहरू अगाडि सारिन्छ र यो पोलिसीलाई म 5 वर्षसम्म यसरी यसरी इम्प्लिमेन्ट गर्छु, मलाई विश्वास गर भन्ने हो। पिपुलले त्यसमा विश्वास गरे गरे गरेनन्, अर्कोलाई गर्छन्। It's a competition of policy, competition of political थटको competition हो डेमोक्रेसी भनेको। हामीले माओवादी र नेपाली काङ्ग्रेस जस्ता कम्प्लिटली फरक पोलिटिकल धरातल भएका पार्टीहरू एक ठाउँमा आएर साझेदारी गर्ने भन्ने कुरा नै अनडेमोक्रेटिक हो। यो अहिले त कस्तो भयो भने सत्तामा बस्नका लागि जे पनि गर्ने यो जुन प्रवृत्ति छ यो डेमोक्रेसीको लागि नै च्यालेन्ज हो।
यसमा टिआरसी पनि जोडिया हो जस्तो त्यहीसँग जोडेर हेर्ने गर्थे क्या, यो चाहिँ अलिकति प्रतिपक्षी दलले चाहिँ सत्ता पक्षलाई यो यदि यो विधेयक पास गर्ने हो भने चाहिँ राष्ट्रिय सभामा सँगसँगै लानुपर्छ भनेर एमाले दबाब दियो भन्ने खालको चर्चा थियो बाहिर चाहिँ।
यसमा वास्तवमा यदि म प्रचण्डजी हुन्थेँ भने, म प्रचण्डजीको ठाउँमा हुन्थेँ, म के भन्थेँ भने टिआरसीले सशक्त रूपमा काम गर्नुपर्छ, म माथि पनि टिआरसीले कारवाही गर्नुपर्दछ, राजनीतिक भायोलेन्सका आधारमा राजनीतिक परिवर्तन गर्ने कल्चर अन्त्य गरिनुपर्दछ, म पनि दण्डित हुनुपर्दछ, तर म हिजो मैले गरेका गल्तीको माफी माग्छु र समाजले मलाई माफी दिन सक्छ, त्यो अपेक्षामा काम गर्नुपर्छ। आफूलाई कानुनको शासनभित्र ल्याउनुपर्छ। त्यो कानुनको शासनभित्रै नल्याउने, आफूले राजनीतिक शक्ति कब्जा गरेर आफूलाई कानुनको शासनभित्रै नल्याउने। त्यसैले पोलिटिक्सले रुल अफ ल, क्याप्चर गर्ने, बेन्ड गर्ने जुन प्रवृत्ति छ नि, यो प्रवृत्ति भनेकै राजनीतिक अराजकता हो। राजनीतिको सबभन्दा ठुलो क्षमता भनेको उसले पिपलमा होप क्रिएट गर्छ, म मेरो मुलुकप्रति विश्वस्त छु भन्ने भावना सिर्जना गर्छ।
अब यही विश्वासको कुरा गर्दा अब लरबरिएको राजनीति, आम मान्छेको निराशा, कमजोर अर्थतन्त्र अहिले जे देखिएको छ नि, त्यसमा अलिकति त्यो होप जगाउने भने चाहिँ पहिलो दायित्व भने सरकारको होला, कतिको देखिन्छ त्यो सम्भावना चाहिँ?
अब चाहिँ कस्तो छ भने म इकोनोमिस्ट होइन, तर म इन्टरनेसनल ट्रेडको विद्यार्थी हो। मैले देखिरहेको जस्तो अहिले केही डेटाहरू राम्रो आएको छन्। हाम्रो फरेन करेन्सीको सञ्चित बढेको छ, त्यो राम्रो पक्ष हो। गरिब मान्छेहरूले खाडीमा गएर काम गरेर पठाएको फरेन करेन्सी केही घरान्याहरूले प्रयोग गरेर विदेशबाट सामानहरू इम्पोर्ट गर्छन्, हामी एक्सपोर्ट गर्दैनौँ, हामीसँग बेच्ने कुरा हामीसँग छैन। त्यो गरिबको रगत र पसिनाको फरेन करेन्सी एक्सचेन्ज केही घराना 20-50 घरानाले प्रयोग गर्छन्। यो आफैमा इकोनोमीको लागि राम्रो सन्देश होइन। तर यति हुँदाहुँदै पनि सबै कुरा यहाँ गलत छन् भन्ने राम्रा कुराहरू पनि छन्। तर त्यसका बावजुद पनि अहिलेको एउटा मैले देखिरहेको ठुलो समस्या के हो भने मान्छेमा होप सिर्जना भने कहीँ पनि कुनै इन्स्टिट्युसनप्रति विश्वास भएन। यो चाहिँ इन्स्टिट्युसन ठिक छ, तर यति हुँदाहुँदै पनि मैले नेगेटिभिटी छर्न खोजेको होइन। म अहिले पनि अरू इन्स्टिट्युसनभन्दा म अदालत राम्रो देखिरहेको छु। अदालतमा कमी कमजोरी नै छैनन् भन्ने होइन, कमजोरी छन्। विगतमा हामीले झन्डै 107 दिन 10 दिन त हामी आन्दोलनमै रह्यौँ। अहिले केही इम्प्रुभमेन्ट भएको छ, कम्प्लिटली इम्प्रुभमेन्ट भयो, एकदमै राम्रो भयो भन्ने होइन।
मैले यो इम्प्रुभमेन्ट केमा जोड्न खोजेँ भने चाहिँ कतिपयले सरकार कामै नलाग्ने भन्छन्, कतिपयले चाहिँ सरकारमै बसिरहेका कतिपय त्यो समीकरण छ, समीकरणभित्रै भएका दलहरूले पनि मध्यम खालको काम गरिरहेछ सरकारले भनेर भन्छन्, कतिपयले चाहिँ अन्य सरकारको तुलना गरेर हेर्ने हो भने अहिले त धेरै राम्रो भएको छ भन्ने पनि तर्क गर्छन् क्या। त्यो भने चाहिँ तपाईँलाई चाहिँ कुन स्तरको हो अहिलेको सरकारको काम भन्ने लाग्छ?
यसलाई डेटाका आधारमा हेर्नुपर्छ, हामीले सब्जेक्टिभली हेर्ने कुरा होइन। अब मैले पर्सिभ गरेको, विदाउट डेटा पर्सिभ गरेको कुरा चाहिँ के हो भने म सुरु सुरुमा करप्सन कम भएको छ जस्तो मलाई लाग्थ्यो, तर अहिले मलाई त्यस्तो लाग्दैन। यो चाहिँ पर्सेप्सनको कुरा हो। प्रधानमन्त्रीका वरिपरिका मान्छेले ठेक्कापट्टा लगायतका सबै कुरामा कमिसन माग्ने कुरा अहिले पनि बजारमा देखिन्छ, किनकि हाम्रो त क्लाइन्टहरूले भन्छन् नि, फलाना ठाउँमा यति मागियो भन्छन्। अब त्यो कुरा ट्रु हो होइन, त्यो आफ्नो ठाउँमा छ, तर एउटा पर्सेप्सन त्यस्तो आएको छ। यो चाहिँ पर्सेप्सनको कुरा अब डेटाको होइन। अब डेटाका आधारमा हेर्ने हो भने बङ्गलादेश, भुटान र नेपाल तिनवटालाई मात्रै हामीले तुलना गरौँ। त्यही अवधिमा बङ्गलादेशको जिडिपी जति बढ्यो, भुटानको जति बढ्यो, नेपालको बढ्न सकेन। यसले के देखाउँछ भने किन त फ्याक्टर के हो त? पोलिटिकल इन्स्टेबिलिटी बङ्गलादेशमा पनि केही हदसम्म छ, तर त्यति हुँदा पनि त्यहाँ हाम्रोभन्दा बेटर इकोनोमी मार्केटले राम्रोसँग काम गरेको छ। हाम्रो मार्केट के भयो, 20-50 जना दुर्गा प्रसाईले भन्छन् नि, 55 जनाको हातमा नेपाली मार्केट। अब त्यो कति ट्रु हो होइन आफ्नो, तर उनले भने केही कुरामा सच्चाइ छ। अनि सीमित मान्छेको हातमा मार्केट गयो, अनि युवाले लगानी गर्नको लागि 15% 20% ब्याजमा पनि पैसा नपाउने, उसले लगानी गर्यो भने पनि त्यो लगानी डुब्ने, अनि ऊ दुई पैसा कमाउन विदेश जानुपर्ने। ह्युमन रिसोर्सेस काम गर्ने ह्युमन रिसोर्सेस विदेशमा छ, लगानीको वातावरण छैन, ब्याजदर चर्को छ, अनि यो मार्केट केही मान्छेहरूको हातमा क्याप्चर छ।
त्यही त तपाईँले भने जस्तो अवस्था यो छ, अनि विश्वासयोग्य छैन। जति पनि चर्चामा आउने त्यो प्रकरणहरू छन् नि, अघि तपाईँले सुशासनको विषय डेटामा होइन तर चाहिँ यसो देखिन्छ भनेर भनिरहँदा त्यसमा राजनीतिक संलग्नता काहीँ न काहीँ जोडिन्छ। त्यसो हुँदा त मूलधारकै दलहरूको त्यो विश्वास जुन घट्या छ, घट्दो रूपमा छ, झन्झन घट्ने भयो होइन?
म दुईवटा मात्रै उदाहरण दिन्छु, यस्ता हजारौँ उदाहरण छन्। अहिले पछिल्लो प्रकरण इन्डियाको फरेन मिनिस्टर नेपालमा आउनुभयो, के अग्रिमेन्ट हुन्छ हुँदैन, समाजमा काहीँ चर्चा परिचर्चा छलफल छैन, पार्लियामेन्टमा जानकारी छैन, मिडियालाई थाहा छैन, विद्वत समाजमा छलफल छैन, सिभिक सोसाइटी छलफल छैन, चारवटा अग्रिमेन्ट टक्क गरिन्छ। त्यो अग्रिमेन्ट के गर्यो, त्यो कपी पनि पब्लिकलाई दिइँदैन, सार्वजनिक गरिएको छैन। र 20 करोड रुपियाँ लगानी गर्ने भारतीय राजदूतावासले आफ्नै निर्णयमा आफूले प्रायोरिटाइज गरेर सेक्टरमा लगानी गर्ने। यो भनेको चाहिँ के हो भने मुलुकलाई डिकलोनाइजेसन, डिसभर्नाइजेसन, यो कलोनाइजेसनको एउटा नयाँ रूप हो। तपाईँको सभरेन्टीमाथि नै कम्प्रोमाइज गरियो। एउटा इक्जाम्पल, दोस्रो इक्जाम्पल एनसेल, फरेन इन्भेस्टमेन्टलाई इन्करेज गरिनुपर्छ, प्रोटेक्सन गरिनुपर्छ। तर अहिले हेर्नुहोस् 80% पनि तिनी नेपाली, घुमाइफिराइ उनी नेपाली नै हुन्, 20% उनकै श्रीमतीको नाममा छ। अनि जसरी क्यापिटल गेन ट्याक्स छल्ने गरी काम भएको छ त्यसलाई सहज रूपमा लिइएको छ। यी दुईटा घटनाले के देखाउँछन् भने नेपाली पोलिटिक्स चाहिँ गलत कुरालाई सभरेन्टीमाथि पनि कम्प्रोमाइज गर्न तयार छ,
अब त्यसो हुँदा अन्तिममा सोधिहालेँ मैले, त्यसो भए व्यक्ति बदलेर पुग्छ कि संरचना नै बदलिनुपर्छ कि अथवा यो व्यवस्था नै असफल भइसक्यो हो कि यो व्यवस्था पनि असफल भइसक्यो भन्नेहरू पनि कतिपय छन्, अर्को व्यवस्था स्थापित गर्नुपर्छ अथवा चाहिँ नि राज संस्थाको कुरा गर्ने मान्छेहरूको त्यो जमात पनि बढिरहेछ। त्यसो हुँदा नेपाली राजनीति कता जान्छ अब चाहिँ
निरङ्कुशताले काम गर्दैन।
भनेको राज संस्थामा पनि सम्भावना
राजाले म शासन गर्छु भन्ने अपेक्षा राख्ने राजाबाट काम हुँदैन, त्यो 6 महिनै चल्दैन। म संविधानभित्र बस्छु, डेमोक्रेसीको प्रोटेक्सन गर्छु, हिजो मैले गरेका गल्तीहरू यी भए, मैले सधैँ यही भन्ने गरेको छु। त्यो किसिमको सोच लिएर राजा आउने हो भने त्यसले एउटा स्पेस क्रिएट गर्न सक्छ, तर अहिले मैले त्यो सम्भावना देखेको छैन अनेस्टली। अब हामीले सधैँ सिस्टम मात्रै चेन्ज गरेर पनि कहीँ पुगिँदैन। सिस्टम भनेको चाहिँ डेमोक्रेसी, फेरि म गणतन्त्रलाई सिस्टम भन्दिनँ। गणतन्त्र नभएको देश पनि डेमोक्रेटिक हुन्छ, डेमोक्रेसी नभएको पनि गणतन्त्र हुन्छ। त्यसैले गणतन्त्र चाहिँ डेमोक्रेसीको पार्ट एन्ड पार्सल हो भन्ने जुन भाष्य बाहिर ल्याएको छ त्यो गलत भाष्य हो। डेमोक्रेसीलाई मोर स्ट्रेन्थेन गर्ने, यसका सब सिस्टमहरूमा देखेका समस्याहरूलाई सम्बोधन गर्ने, पात्र परिवर्तन गर्ने र राजनीतिक दलको संरचनामा आमूल परिवर्तन, यो प्राइभेट कम्पनीको यो जुन ऊ छ त्यसलाई आमूल रूपमा परिवर्तन गर्नुपर्छ। तर नेपाली समाज र नेपाली मतदातामा त्यो क्षमता अझै भइसकेको छैन, त्यसैले हामी केही समय दुःख पाउँछौँ।
कतिपयले यो सडकबाटै चाहिँ व्यवस्था परिवर्तन हुन सक्छ भनेर पनि अनुमान गर्छन् क्या।
जस्तो हामीले दुर्गा प्रसाईको मुभमेन्ट हेऱ्यौँ, मान्छेहरू 2 दिन 3 दिन टिक्न सकेनन्। किन सकेनन् भने आफ्नो गोजीको पैसा खर्च गरेर मान्छे सडकमा आउन सक्दैन। त्यहाँ मान्छेहरू घाइते भए, उपचार गर्न 1000 रुपियाँ 2000 रुपियाँ नभएर मान्छेहरू पीडित हुनु पर्यो। सबैलाई दुर्गा प्रसाईले पैसा दिएर पनि सकिँदैन। अब आन्दोलनका थुप्रै पक्षहरू छन्। अब अहिले त दुईजना विद्यार्थीहरू कोरिया जहाँ गएर काम गर्न नपाउँदाखेरि मान्छेको ज्यान गयो। हामी कुन समाजमा पुग्यौँ नि? एकजना डक्टरको अनाथमा गोली लागेर मृत्यु भयो। यो हामी कहाँ, समाज कहाँ पुगेको छ? यी सबै कुराले चाहिँ एउटा के चित्रण गर्छ भने नेपाली समाजलाई यसका पात्र, प्रणाली, प्रणाली भनेको डेमोक्रेसी होइन, डेमोक्रेसीका सब सिस्टमहरू र प्रवृत्ति, यी तिनटै कुरामा परिवर्तन र रूपान्तरण चाहिएको छ, ट्रान्सफर्मेसन चाहिएको छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् केशव सर, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा गर्नुहोला। नमस्कार।